एकदमै म स्वतन्त्र मात्रै भन्दाखेरि पनि यो सामाजिक सञ्जालमा र लोकप्रियतावादका कारणले राष्ट्रपातिर जाँदो रहेछ, तर म चाहिँ नितान्त इन्डिपेन्डेन्ट क्यान्डिडेट। साँच्चै नेपालको हावापानी सुहाउँदो चाहिँ विचार चाहिँ समसंस्कृति पार्टीले लिएको छ, त्यो नितान्त मौलिक छ। र मैले मेरो फेसबुकमा हर्क साम्पाङ चाहिँ अर्ग्यानिक लिडर हुन् भनेर पनि मैले भनेको छु। तपस्या छैन, जसको चाहिँ एउटा दीर्घ साधना छैन, उनीहरू चाहिँ एकैचोटिमा प्रधानमन्त्री भनेर चाहिँ प्रधानमन्त्री पदको बाँडफाँड गर्दैछन्, मानव उनीहरू नै अहिले नै संसदमा बहुमत पाइसके। का मतदाताहरूको चाहिँ जबसम्म मन परिवर्तन हुँदैन तबसम्म मत परिवर्तन हुँदैन। जुन किसिमको विध्वंस, आगजनी र देशलाई खरानीमा परिणत गर्ने जुन दुष्प्रयास भयो त्यसमा धेरै हदसम्म सफलता पनि पाए। त्यसका पछाडि चाहिँ बालेन शाह र रवि लामिछानेको ठुलो हात छ। तर उनीहरूको मनमा चाहिँ म उठ्न पाए हुन्थ्यो, यो नयाँ पार्टीले गर्दाखेरि म हार्ने भएँ, अब हार्नुभन्दा त बरु छोड्नै राम्रो भनेको भए त्यो उनीहरूको आफ्नो निजी कुरा भयो। यो हामी चाहिँ केही दिनभित्रमा प्रधानमन्त्री, राष्ट्रपति, सुरक्षा निकायका प्रमुखलाई भेटेर पनि यो कुरा गर्दैछौँ। हतियार चाहिँ बाहिर राख्ने अनि चुनाव चाहिँ मान्छे मारेर चुनाव गर्ने।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
यहाँलाई धन्यवाद।
अब तपाईँको उम्मेदवारी घोषणाको कुरा पनि सुन्यो समाचारमा आए अनुसार, कति सही छन् ती समाचार?
हजुर, ए समाचार त सत्य हो,
उम्मेदवारी घोषणा गर्नुभयो।
होइन औपचारिक होइन। अब तपाईँहरू जस्तै एकजना मेरो निकट मित्र पत्रकार, उहाँसँग चिया खाँदाखेरि अब के गर्दै हुनुहुन्छ भन्दा यसपटकको आसन्न निर्वाचन जुन फागुन 21 गते हुने भनेर घोषणा गरिएको छ, त्यसमा चाहिँ मैले उहाँलाई भने म पनि प्रतिनिधि सभाको जुन निर्वाचन हुने क्रममा म पनि काठमाडौँको क्षेत्र नम्बर 1 बाट प्रत्याशी बन्दैछु भनेर मैले उहाँलाई भने। अनि उहाँले चाहिँ तपाईँले यो अलिक ठुलै पत्रकार सम्मेलन गरेर घोषणा गर्नुपर्छ, तर यसलाई सानो समाचार एउटा देऊ न, त्यो पनि राम्रै हुन्छ भन्नुभएको हुनाले अनि उहाँले त्यो भन्नुभएपछि मलाई पनि ठिकै लाग्यो। किनभने अब मेरो त उद्देश्य के हो भने मान्छेहरूले थाहा पाउन् भन्ने हो। कमसेकम अब सानै तहमा अथवा चाहिँ अब तब्कामा भन्ने के भन्ने अब यसलाई, अब एउटा समाचार बाहिर गयो किनभने प्रतिक्रिया पनि आइरहेछन्, मान्छेहरूलाई थाहा भयो कि कतिपय मेरा चाहिँ शुभचिन्तकहरू हुनुहुन्छ, ए तपाईँ धेरै पहिले नै क्याम्पसबाट जागिर छोडेर चाहिँ चुनावमा होमिनुपर्ने भन्नुहुन्थ्यो उहाँहरू। अनि तर त्यो चाहिँ अब एकपटक म कस्तो मूर्खतापूर्ण काम गर्न लागेको थिएँ भने मैले चाहिँ 79 सालको चुनावका लागि मैले 75 सालतिरै क्याम्पसबाट राजीनामा दिन खोजेको थिएँ। मलाई एकजना शुभचिन्तकले रोक्नुभयो, त्यो गल्ती तपाईँ नगर्नुहोला, तपाईँको जित्ने ग्यारेन्टी पनि छैन, किनभने राष्ट्रवादीहरू जित्ने भए त वामदेव गौतमले ओभरवेल्मिङ मेजोरिटी ल्याउँथ्यो त्यो बेलामा, तर उसले त एक सिट पनि नल्याएर पछि एमालेमै फर्किनु परेको थियो। त्यस कारणले तपाईँ धैर्य गर्नुहोस्, समय आउँछ, जागिर खानुहोस्, पेन्सन पकाउनुहोस् अनि मात्रै राजनीतिमा लाग्नुहोस् भन्नुभएको थियो उहाँले। नभन्दै म चाहिँ क्याम्पसबाट निवृत्त भएको उमेरको हदले 2 वर्ष बित्यो, करिब फागुनमा 2 वर्ष पुग्छ। अनि ती शुभचिन्तक साथीहरूको पनि एउटा प्रस्ताव, अनि म आफैलाई पनि मैले ग्रेटर नेपालको विषयमा 47 सालदेखि अहिलेसम्म 35 वर्ष भयो अनि निरन्तर सडकमा छु। तपाईँहरू जस्ता पत्रकारहरूले साथ दिनुभएको हुनाले कहिलेकाहीँ सामाजिक सञ्जालमा पनि यो कुराले स्थान पाउँछ र सडकमा उठाएको आवाजको चाहिँ सुनवाई जहाँ हुनुपर्ने हो त्यहाँ भएको पाइएन। त्यसले गर्दा यो आवाज चाहिँ सदनमा पुर्याउने मेरो उत्कट अभिलाषा थियो र यसपटक चाहिँ अब 84मा हुने सम्भावना थियो, संयोगवश जेनजी विद्रोहका कारणले अब 82मै हुने भनिएको छ। यद्यपि अब यो 83मा पुग्ने सम्भावना पनि उत्तिकै प्रबल देखिँदैछ। तर जेसुकै भए पनि मैले चाहिँ काठमाडौँको निर्वाचन क्षेत्रहरू 10वटा छन्, त्यसमा मैले चाहिँ 1, 2, 3, 4 र 10 यी 5वटा मध्ये कुनै एउटा छान्छु भनेको थिएँ र अहिले चाहिँ मैले यसो आफ्नो क्षमता कस्तो अर्थमा भने मेरो यातायातको साधन पनि छैन, अनि त्यो भौगोलिक क्षेत्रसँग परिचित पनि हुनु पर्यो, अनि अरू विभिन्न क्षेत्रमा जाँदाखेरि चाहिँ त्यो अरू नगरपालिकासँग पनि जोडिएको हुँदो रहेछ, त्यो काँसतिर पनि पुग्ने, गाउँतिर पनि पुग्ने। तर यो निर्वाचन क्षेत्र नम्बर 1 चाहिँ अब 9, 10, 29 र 31 चारवटा वडा मात्रै छन्, जहाँ चाहिँ 2-3 दिनमा म खुट्टाले हिँडेरै हरेक घरमा पुग्न सक्छु।
तपाईँ स्वतन्त्र उठ्ने योजना छ या कुनै पार्टीसँग आबद्ध भएर?
एकदमै म स्वतन्त्र। फेरि अघि भर्खरै बाटोमा एकजना भेट्नुभयो, अनि तपाईँले चुनावमा जाने घोषणा गर्नुभएछ, अनि तपाईँ कसरी कुन पार्टीबाट भन्नुभयो? अनि मैले स्वतन्त्र भने, ए राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुभयो कि उहाँले। अनि स्वतन्त्र मात्रै भन्दाखेरि पनि यो सामाजिक सञ्जालमा र लोकप्रियतावादका कारणले राष्ट्रपातिर जाँदो रहेछ, तर म चाहिँ नितान्त इन्डिपेन्डेन्ट क्यान्डिडेट।
अब पुरानै दलहरू पनि चुनावी एकता, काङ्ग्रेस एमालेको चुनावी एकता भन्ने कुरा सुनिएको छ। यी नयाँ पार्टीहरू चर्चित जो अनुहारहरू छन् हाइलाइट भएका, यिनीहरूले पनि एकता गरिरहेका छन्।
हजुर,
सायद यो चुनावी एकता पनि हुन सक्छ होइन?
चुनावी नै हो।
अब यो यस्तो माहौल छ, यो माहौलमा नयाँ र पुरानोको टकरावमा स्वतन्त्रहरूले स्थान पाउँछन् जस्तो लाग्छ?
हजुर, अवश्य, नत्र त म पनि कुनै पार्टीमा लेपासी नै थिएँ नि त, होइन। मैले कसैलाई गएर चाहिँ अब म राष्ट्रियताको कुरा उठाउँछु, ग्रेटर नेपाललाई म केही समय स्थगित गर्छु भन्ने हो भने त मलाई पनि लिन्छन् नि। तर के भने अहिलेसम्म त फेरि तपाईँलाई म अर्को पनि कुरा भन्छु, यतिका नयाँ पार्टी खोले कि कुनै पनि पार्टीले फणिन्द्र नेपालले राष्ट्रियताको मुद्दा उठाउँदै आएको हो, लामो सङ्घर्ष गरेको छ सडकमा, उसलाई एउटा चाहिँ हामीले पनि एउटा स्थान दिउँ भन्ने हिसाबले कसैले मलाई सम्पर्क गरेको छैन। त्यो हिसाबले के देखियो भने ग्रेटर नेपाल भन्ने विषय चाहिँ त्यो वर्जित, परित्यक्त र छुवाछुतले ग्रस्त रहेछ भन्ने पनि देखियो कि धेरैलाई डर रहेछ, यो इन्डियाको प्रभाव छ नेपालको राजनीतिमा भन्ने मैले सुनेको थिएँ। अनि मलाई कसैले सोधपुछ नगर्दाखेरि मलाई के लाग्यो भने ओ फणिन्द्र नेपाललाई लिनु भनेको त एन्टी इन्डियन उसमा गइन्छ भाइ, यसलाई त लिनु हुँदैन भनेपछि
नयाँमा पनि अट्नु भएन तपाईँ।
नयाँमा पनि म अटिनँ, होइन। मैले पनि प्रयास गरिनँ, मैले साँच्चै भनेको तपाईँले कतैबाट पनि त्यो सूचना पाउन सक्नुहुन्न कि फणिन्द्र नेपालले हामी कहाँ आउन प्रयास गरेको थियो तर हामीले चाहिँ उसलाई लिएनौँ भन्ने तपाईँले पाउन सक्नुहुन्न। कसैले फेक कुरा गर्यो भने त्यो बेग्लै कुरा, अनि उनीहरूले पनि गरेका छैनन् र मैले पनि गरिनँ।
अब यो माहौल तपाईँको छ होइन, तपाईँको चुनावको अब पत्रकार सम्मेलनै गरेर गर्नु भन्नुभएको छ, त्यसमा अरू अन्य साथीभाइहरूले सोध्लान्, पत्रकार साथीहरूले, यो अहिले जो माहौल बनिरहेको छ नि नयाँ पार्टीहरू एकीकरण हुने, विशेष गरेर रासोपा, अब यो सामाजिक सञ्जाललाई हेर्ने हो भने त प्रधानमन्त्री जसरी उनीहरूले घोषित गरेका छन्, घोषणा गरेका छन् अबको नयाँ प्रधानमन्त्री बालेन शाह भन्ने, त्यो सामाजिक सञ्जालमा मात्रै सीमित छ कि ग्राउन्ड रियालिटी पनि हो त्यो?
हजुर। ग्राउन्ड रियालिटी छँदै छैन भन्न त मिल्दैन, तर म सामाजिक सञ्जालमै आएको एउटा भनाइ सापटी लिएर भन्दैछु। त्यहाँ के आएको थियो भने यो 62-63 को आन्दोलनपछि माओवादीले चाहिँ बहुमत ल्यायो, अनि पछि चाहिँ अब कटुवाल प्रकरणमा सेनामा देखिएको त्यो प्रकरणले राजीनामा गर्न बाध्य भए तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। अनि त्यस पछाडि अनि राष्ट्रपति बन्ने उहाँको चाहिँ उत्कट अभिलाषा बाहिर प्रकट भयो, अनि भावी राष्ट्रपति भनेर पनि उनका चाहिँ कार्यकर्ताहरूले पोस्टर टाँगे, अनि त्यो सम्भव देखिएन, भएन। अनि उनलाई चाहिँ भित्ते राष्ट्रपति भनियो कि। अनि अहिले चाहिँ त्यो सामाजिक सञ्जालमा मैले जहाँ पढेँ त्यहाँ चाहिँ बालेन शाह पनि भित्ते प्रधानमन्त्री हुने सम्भावना धेरै छ भनेको मैले पाएँ।
त्यो भित्ते प्रधानमन्त्री, भित्ते भन्नाले के अर्थ राख्छ?
यद्यपि म चाहिँ भित्ते भनेको नहुने, सामाजिक सञ्जालमा हुने, इन्द्रियल गाह्रो
फेसबुक वालमा चाहिँ हुने
हुने।
त्यो साँच्चै त्यति गाह्रो छ भनेपछि यो रासोपा यसरी हौसिएको छ, जसरी बालेन, त्यसपछि कुलमान घिसिङ, अब नयाँ नयाँ कलाकारहरू होइन थुप्रै त्यहाँ जोडिरहेका छन् कि त्यो घटना साँच्चै के यो 2/3 बहुमत या फेरि सरकारै बन्ने सम्भावना छ कि छैन होला?
हजुर, अब यो राजनीतिमा जोड घटाउ हुन्छ अनि यही हुन्छ भनेर भन्न सकिँदैन। र अहिले चाहिँ सामाजिक सञ्जालमा देखिएको लोकप्रियतावादको कुरा गर्दाखेरि अब रवि लामिछाने पनि लोकप्रिय, बालेन शाह पनि लोकप्रिय, अनि कुलमान घिसिङ पनि लोकप्रिय होइन। यी लोकप्रियहरू उता हर्क साम्पाङ पनि लोकप्रिय। अब हर्क साम्पाङको त आफ्नै संस्कृति पार्टी भइहाल्यो, अनि अरू तिनजनाको चाहिँ पार्टी उनीहरूले एकीकृत भन्नाले रासोपामा समाहित भयो भन्नु पऱ्यो। बाहिर चर्चा आयो नि, महेन्द्र लावातेले चाहिँ म मान्दिनँ भने उज्यालो पार्टीबाट, किनभने पार्टी गठन भएको 2 महिना भएको छैन अनि त्यो पार्टी विघटन भएर चाहिँ अर्कोतिर गयो। भनेपछि जसको सिद्धान्त छैन होइन, जसको एउटा चाहिँ तपस्या छैन, जसको चाहिँ एउटा दीर्घ साधना छैन, उनीहरू चाहिँ एकैचोटिमा प्रधानमन्त्री भनेर चाहिँ प्रधानमन्त्री पदको बाँडफाँड गर्दैछन्। मानव उनीहरू नै अहिले नै संसदमा बहुमत पाइसके।
त्यो चुनावमा नगएर जो गरिरहेको छन् यो साँच्चै के आधार छ होला कि यो केटाकेटीपन हो?
होइन, केटाकेटीपन त भन्न मिल्दैन, तर के भने कहिलेकाहीँ ह्याकुलाले मिच्ने भन्ने तपाईँले सुन्नुभएको होला नि नेपालीमा। अब चाहिँ अब यो भदौ 23-24 को जेनजीको आन्दोलन र 24 को विध्वंसले चाहिँ पुराना दलहरूलाई भित्तामा पुर्याएको र उनीहरूलाई उठ्न अप्ठ्यारो अप्ठ्यारो पारेको अवस्था जुन छ, त्यसले चाहिँ हामीले यिनीहरूलाई कर्नरमै पुर्यायौँ भन्ने किसिमको चाहिँ दम्भ नयाँ भनिएका दलहरूमा देखियो होइन। अब यद्यपि अब रासोपाको त उसको चाहिँ 79को चाहिँ चुनावमा उसले पाएको मत र त्यसभन्दा यताको कुरालाई र सङ्गठन विस्तार पनि गरिरहेको हुँदा उसको त अलिकति सङ्गठन छ, तर अरूको त त्यो देखिँदैन। अनि त्यो कारणले पनि उनीहरू चाहिँ रासोपासँग मिल्न आतुर भएको हुनुपर्छ कि सङ्गठन त आफ्नो छैन, लोकप्रियता त छ, तर चाहिँ नेपाली मतदाताको चाहिँ मनोविज्ञान के हो भने अनि जाने भित्र चाहिँ मत हाल्ने बेलामा अनि यसो हेर्छ, अनि ऊ कुन पार्टीको हो त्यहाँ त उसकै चिन्ह देखिन्छ। अनि त्यहाँ चाहिँ अन्तिममा सुरुमा ऊ चाहिँ नयाँलाई हाल्न गएको पुरानामा हालेर आउँछ कि। नेपालका मतदाताहरूको चाहिँ जबसम्म मन परिवर्तन हुँदैन तबसम्म मत परिवर्तन हुँदैन। उसले मनदेखि नै पुरानाप्रति घृणा अथवा चाहिँ नयाँप्रति एकदम तीव्र आकर्षण, म यिनीहरूलाई नै दिन्छु चाहे हारुन् चाहे जितुन् भन्ने किसिमको मानसिकताको विकास भयो भने नयाँहरूले जित्ने सम्भावना हुन्छ। होइन भने सङ्गठनको हिसाबले कुरा गर्नुहुन्छ भने अब नेकपा एमाले, नेपाली काङ्ग्रेस, अब समानुपातिकमा सबभन्दा बढी नेकपा एमालेको अनि नेपाली काङ्ग्रेसको, त्यस पछाडि चाहिँ नेकपा माओवादीको, उनीहरूको त सङ्गठन छ नि। अनि त्यो सङ्गठनका मान्छेहरू चाहिँ आफ्नो सङ्गठनलाई एकाएक परित्याग गरेर नयाँ सङ्गठनप्रति चाहिँ मत नै हाल्ने गरी गइसके भनेर चाहिँ त्यो आधारलाई चाहिँ सुनिश्चित मान्नुपर्ने त्यस्तो किसिमको चाहिँ सुदृढ आधार त देखिएको छैन। तर चाहिँ अब लोकप्रियतावादको कसीमा हेर्दाखेरि चाहिँ उनीहरूले पुराना दलहरूलाई हराएर अनि प्रधानमन्त्रीको चाहिँ त्यो झन्डा हल्लाइसके।
जस्तो रासोपाले यो उपनिर्वाचनमा आफ्नो जमानत पनि बचाउन सकेन, त्यो भाषा चाहिँ अहिले हर्क साम्पाङले युज गरिरहेका छन् कि यो रासोपालाई विशेष गरेर टार्गेट गरेर।
हजुर हजुर
अब उनले हामी सामाजिक सञ्जालमा या फेरि मिडियामा यो शब्द उच्चारण गर्न पनि हिचकिचाउँछौँ, त्यो शब्दहरू बारम्बार प्रयोग गरिराख्नु भएको छ होइन।
हजुर
त्यो अवस्थाले हर्क साम्पाङ यो पार्टीमा जोडिन त्यो बार्गेनिङ हो या फेरि के हो?
होइन, हर्क साम्पाङ नेपाली माटो र संस्कृति, पहिले एकपल्ट पञ्चायत व्यवस्थालाई चाहिँ नेपाली हावापानी सुहाउँदो भन्थे, साँच्चै नेपालको हावापानी सुहाउँदो चाहिँ विचार चाहिँ समसंस्कृति पार्टीले लिएको छ। त्यो नितान्त मौलिक छ। र मैले मेरो फेसबुकमा हर्क साम्पाङ चाहिँ अर्ग्यानिक लिडर हुन् भनेर पनि मैले भनेको छु होइन। अब हरेक व्यक्तिका चाहिँ सीमा हुन्छन्, हेर्नु समस्या हुन्छन्, अनि आलोचना गर्ने ठाउँ हुन्छन्, ती ठाउँहरू हर्क साम्पाङमा पनि होलान्।
तर के भने उनी चाहिँ साँच्चै नेपाल कृषि प्रधान देश हो, नेपालमा पशुपालन हुन्छ, नेपालमा तरकारी उत्पादन हुन्छ, नेपालमा फलफुल उत्पादन हुन्छ, यहाँ मत्स्य पालन हुन्छ, यी सबैका निमित्त श्रम नभइकन हुँदैन। त्यो घरमा बसेर कम्प्युटर चलाएर मत्स्य पालन हुँदैन, खेतमा गएर चाहिँ धान नगोडिकन अथवा चाहिँ खेतमा आली नलगाइकन, आली नतासिकन, हलो नजोतिकन धान उत्पादन हुँदैन। किनभने श्रम यसरी जोडिएको छ कि त्यो चाहिँ खाद्यान्न, फलफुल, माछा मासु सम्पूर्ण कुरामा श्रम अन्योन्याश्रित भएर रहेको छ र त्यसलाई उनले चाहिँ समाते। त्यो मौलिकता हो। यद्यपि यो परम्परागत कुरा हो, तर त्यसलाई उनले एउटा मौलिक आफ्नो छवि बनाएर अगाडि लिएर गए। त्यस कारणले उनी चाहिँ जुनको आफ्नो जुन निजत्व छ त्यसलाई छोडेर अब चकलेटी पाराले चाहिँ अर्को पार्टीमा जान्छन् भन्ने मलाई विश्वास छैन।
जसो जो आरोप लगाइराख्नु भएको छ नि, त्यो आरोप चाहिँ के आधारमा, किन रासोपा
हजुर, तपाईँले आरोपको बारेमा तपाईँले अघि कुरा गरिसक्नुभयो। इलाममा चाहिँ भएको उपनिर्वाचनमा जमानत जफ्त भएको पार्टी होइन अमुक पार्टी, अनि त्यो उनले भन्न नपाउनु
अहिले बालेनकै जमानत जफत गराइदिने भन्ने कुराहरू गरिराख्नु भएको छ कि त्यो सम्भावना छ बालेनमाथि?
होइन। एउटा कुरा बाहिर के आइरहेछ भने 24 गते काठमाडौँ उपत्यकामा र देशभरि नै जुन किसिमको विध्वंस, आगजनी र देशलाई खरानीमा परिणत गर्ने जुन दुष्प्रयास भयो, त्यसमा धेरै हदसम्म सफलता पनि पाए। त्यसका पछाडि चाहिँ बालेन शाह र रवि लामिछानेको ठुलो हात छ र यिनीहरू चाहिँ यो देश सिद्ध्याउने योजनामा छन् भन्ने ठुलो आरोप बाहिर छ होइन। त्यो बारेमा उनीहरू बोल्दैनन्, उनीहरू आफू नबोल्ने अनि कोठाबाट ठुल्ठुलो कुरा गर्ने होइन। त्यो कुरा आयो भने क्लियरेन्स गर्नु पर्यो, स्पष्टीकरण दिनु पर्यो जनतालाई। तर उनीहरू चाहिँ हामी जितिहाल्छौँ भन्ने एउटा चाहिँ के भन्ने अब त्यसलाई सपनामा छन्। यद्यपि म सपना मात्रै भन्दिनँ, त्यो विपनामा परिणत हुन पनि सक्छ।
कति गाह्रो छ त्यसलाई साकार गर्न?
अब बालेन शाहले मेयरको चुनाव जुन शैलीमा जित्थे, अब त्यही शैलीमा संसदीय चुनाव पनि जितिन्छ भन्ने सोचेका भए अब त्यो गलत हुन पनि सक्छ परिणाम। यदि यो देशको कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष रूपमा राष्ट्रपति होस् वा प्रधानमन्त्री निर्वाचित गर्ने भन्ने संवैधानिक प्रावधान भएको भए र त्यसमा यी पात्रहरू उठेका भए के हो के हो भन्न सकिँदैन थियो, जित्ने सम्भावना देखिन्थ्यो होइन। तर त्यो त होइन। अनि अब उनीहरूको विश्वास एकातिर छ अनि जनाधार कति छ भन्ने कुरा त्यो भोलि चुनावबाट मात्रै प्रमाणित हुन्छ। अहिलेसम्म हेर्दाखेरि त नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी अनि थोर बहुत रासोपा, त्यस पछाडि राप्रपा अनि मधेसवादी दलहरू सँगै छ नि त होइन। तर के भने संसद विघटन भइसकेपछि त सबै बराबर छन्। यद्यपि हामी चाहिँ हिजो यति थियौँ भन्ने कुरा त आफ्नो ठाउँमा आउँछ। उनका चाहिँ अब सक्रिय कार्यकर्ताकै कुरा गर्दाखेरि अब काङ्ग्रेसको 6-7 लाख पुगे, अनि एमालेको पनि त्यत्तिकै, माओवादीको पनि त्यस्तै, रासोपाको पनि त्यस्तै भन्ने समाचार पनि आउँछन्। तर अब टेस्ट गर्ने भनेको त यो आगामी निर्वाचनले हो।
पुराना दलहरू काङ्ग्रेस, एमाले, त्यसपछि अहिले नयाँ माओवादी घटकहरूसँग जोडिएको नेपाली कम्युनिस्ट पार्टी, यो यिनीहरूमा चाहिँ यो नयाँसँगको जो प्रतिस्पर्धा छ, यो प्रतिस्पर्धालाई लिएर कतिपय नेताहरूले चुनावमा नउठ्ने, अब बाँकी समय जीवन पार्टीलाई सङ्गठित गर्ने र पार्टीको काममा खटिने भन्ने घोषणा गरिरहेका छन्।
हजुर।
त्यो हार्ने डरले हो भनेर प्रचार प्रसार भइरहेको छ, विशेष गरेर यो नयाँ राजनीतिक दलका कार्यकर्ताहरूबाट त्यस्तो भइरहेछ। त्यो घटनालाई साँच्चै पोजिटिभ रूपमा लिने कि नकारात्मक नेगेटिभ रूपमा लिने?
अब धेरै समय राजनीतिमा बिताएका व्यक्तिहरूले अब आसन्न निर्वाचनमा हामी उम्मेदवार हुँदैनौँ भन्नु अरूलाई ठाउँ दिने कुरा भयो, त्यो राम्रो कुरा हो। तर उनीहरूको मनमा चाहिँ म उठ्न पाए हुन्थ्यो, यो नयाँ पार्टीले गर्दाखेरि म हार्ने भएँ, अब हार्नुभन्दा त बरु छोड्नै राम्रो भनेको भए त्यो उनीहरूको आफ्नो निजी कुरा भयो। तर के भने डर चाहिँ छ, के हो के हो
केपी शर्मा ओली संसद पुनर्स्थापना गर्ने पक्षधरको मानिन्छ, नेपाली काङ्ग्रेस पनि त्यसमा फलो गर्यो।
नयाँ।
संसद पुनर्स्थापना नभए चुनावमा त जान्छन्, तर सुरक्षाको व्यवस्था ग्यारेन्टी हुनु पर्यो भन्छन्। त्यो हराएको हतियार, भागेका कैदीहरू, त्यो साँच्चै डर यो पुरानोलाई मात्रै छ कि नयाँलाई पनि हुन्छ?
ध्रुवजी, तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। अस्ति यो राष्ट्रिय स्वतन्त्र नागरिक समाज नेपालले पनि अब यो कुरा उठाएको थियो र उठाउँदैछ। अब 1200-1300 थान साना ठुला हतियार अनि 1-1.5 लाखभन्दा बढी नै झन्डै 2 लाखको हाराहारीमा गोलीगट्ठा हराएको र त्यो फिर्ता भएको चाहिँ एकुरेट सङ्ख्या भनेको छैन। एकपल्ट गृहमन्त्रीले पानीमा बगाइदियो होला, खोलामा बगाइदियो होला पनि भन्नुभयो, त्यो गैर जिम्मेवार जवाफ हो। त्यहाँले एउटा मात्रै पनि बन्दुक रह्यो भने होइन, अब उनीहरूसँग त त्यस्तै खालका चाहिँ यातायातका साधन हुन्छन्। एक ठाउँमा मान्छेलाई मारेर अथवा चाहिँ निर्वाचन अधिकृतलाई हानिदिएर अनि तुरुन्तै अर्कोतिर पुगेर फेरि अर्कोलाई हानेर त्यो एउटा आतङ्क सिर्जना गरियो भने के हुन्छ भने मतदाताहरू त मतदान स्थलसम्म जान सक्दैनन् होइन। त्यही कारणले यो नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका दलहरूले चुनावमा जान्छौँ तर चाहिँ निर्वाचनको ग्यारेन्टी गर, के अरे सुरक्षाको ग्यारेन्टी गर भन्ने कुरा एकदमै जायज छ होइन। अनि यो हामी चाहिँ केही दिनभित्रमा प्रधानमन्त्री, राष्ट्रपति, सुरक्षा निकायका प्रमुखलाई भेटेर पनि यो कुरा गर्दैछौँ। हतियार चाहिँ बाहिर राख्ने अनि चुनाव चाहिँ मान्छे मारेर चुनाव गर्ने, मान्छे मारिने सम्भावना देख्दा देख्दै चुनाव गर्ने, अन्तर्राष्ट्रिय जगतमा बदनामी कमाउनुको निमित्त चुनाव गर्ने एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँको भौगोलिक हाम्रो जुन विविधता छ, हिमाली प्रदेशमा चुनावै हुन सक्दैन, त्यहाँ हिउँ परिरहेको हुन्छ, न त्यहाँ मतदान अधिकृत जान सक्छ न त्यहाँ चाहिँ मतदाताहरू आउन सक्छन्। त्यति बेला त तपाईँलाई थाहा छ, जस्तो हामी केही समय अगाडि चाहिँ टिङ्कर जान खोजेका थियौँ, तर अहिले टिङ्करका मान्छेहरू सबै बेसी आइसके। अनि के उनीहरू जान्छन् कहिले? चैतमा फर्किन्छन्। अनि उनीहरूले जहाँ बसेका छन् त्यहाँ मतदाता परिचयपत्र उनीहरूको छैन, उनीहरूको त माथि छ। त्यस कारणले यसरी चाहिँ हिमाली क्षेत्रमा रहेका मानिसहरू पहाडी क्षेत्रमा झरेर केही समय बसेर चाहिँ हिउँ पग्लेपछि उनीहरू घर फर्किन्छन् भने त्यो कुरालाई मध्यनजर नगरिकन त्यसलाई नजरअन्दाज गरेर अनि चुनाव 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 मात्रै भन्नु चाहिँ यो चाहिँ एक किसिमको वितण्डा हो। यो विषयमा चाहिँ प्रधानमन्त्री सुशीला कार्कीले गम्भीरतापूर्वक सोचेर उनले समय छँदै अब आगामी वैशाख जेठतिर समय सार्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ निजी धारणा हो।
यो जनादेश कार्यादेश के भन्ने होइन, यो 6 महिनाको लागि मात्रै हुन्छ। त्यो बाध्यता साँच्चै समय अवधि सर्यो भने त्यो के हुन्छ अवस्था देशको?
होइन, फागुन 21 गते निर्वाचन गर्ने गरी प्रधानमन्त्रीमा नियुक्त गरिएको हामीले सुनेको समाचारमा होइन। अनि अब त्यो चाहिँ राष्ट्रपतिलाई थाहा छैन नेपालको भूगोल कस्तो छ, हावापानी कस्तो छ, कति बेला चुनाव गर्न सकिन्छ कति बेला सकिँदैन। त्यो के हावाको भरमा चाहिँ म मारिँदैछु, म पनि ढिलो गरे पनि मारिन्छु भनेर त्यो डरका बिचमा चाहिँ त्यो घोषणा गरेको हो। अब सच्याउनुको निमित्त राष्ट्रपतिको हात छैन नि, प्रधानमन्त्रीले सिफारिस गर्नु पर्यो यो मितिमा मात्रै चुनाव गर्न सकिन्छ भनेर, अथवा निर्वाचन आयोगलाई राय माग्नु पर्यो, निर्वाचन आयोगले के भन्छ, कस्तो कस्तो अवस्थामा हामी सक्छौँ सक्दैनौँ। के निर्वाचन आयोगका पदाधिकारीहरू, निर्वाचन अधिकृतहरू चाहिँ मुस्ताङमा जान सक्छन्, दार्चुलाको चाहिँ के अरे यो टिङ्करमा जान सक्छन्, छाङ्गुरुमा जान सक्छन्, ताप्लेजुङको माथि जान सक्छन् उनीहरू, शङ्करसरको केमाथाङका जान सक्छन् जहाँ हिमपात भइरहेछ। कारणले यो चुनाव एउटा चाहिँ, अनि फेरि अर्को महत्त्वपूर्ण कुरा पत्रकारज्यू, त्यो के हो भने जेएनजीसँग एउटा सम्झौता गर्ने, उनका माग चाहिँ हामी सम्बोधन गर्छौँ, माग पुरा गर्छौँ भन्ने, अनि त्यो माग पुर्याउनुभन्दा पहिले नै चुनाव गर्ने, अनि भोलि चाहिँ त्यो माग कहाँ जान्छ? भोलि सङ्गठित भएर जेएनजीहरूले फेरि अर्को आन्दोलन गरे, हाम्रो माग चाहिँ सम्बोधन भएन, हामीलाई झुक्क्याइयो, हामीलाई ढाँटियो भन्नेतिर गयो भने फेरि अर्को अस्थिरतातिर मुलुक जान्छ। त्यसले गर्दा यो चुनावको मितिका सम्बन्धमा सरकारले छिटै निर्णय गर्नुपर्छ। कि भन्नु पऱ्यो हामी 1 2 3 हिसाबमा गर्छौँ, जतिले भोट हाल्छन् हाल्छन्, हाल्दैनन् हाल्दैनन्, हाम्रो काम चुनाव गर्ने हो।
हामी अन्ततिर पनि छौँ। यो जो अवस्था देशको देखिराखेको छ यसले मुठभेडमा लैजान्छ भन्ने एउटा विश्लेषण पनि चलिरहेको छ हैन। यो बेलामा चाहिँ नेपाली जनताको विशेष गरेर जिम्मेवारी के रहन्छ, के हुनुपर्छ?
होइन, नेपाली जनताले लुटिएका हतियारहरू काहीँ न काहीँ लुकाएको छ। त्यो नेपाली जनताहरूमध्ये कतिपयलाई थाहा हुनसक्छ, डरका कारणले नभनेका हुन सक्छन्, जसले हतियार त कसैको घरमै लगेर लुकाइदिएको हुनसक्छ, खबरदार भनेछ भने तँलाई यही हतियारले चाहिँ पड्काइदिन्छु भनेर चाहिँ तर्साएर राखी छोडेको हुनसक्छ। त्यही कारणले त्यो एउटा चाहिँ बडो अन्यमनस्क अवस्थामा नेपालको चाहिँ चुनावको चाहिँ जुन स्थिति छ आकलन गर्न नसकिने अवस्थामा छ। त्यसलाई चाहिँ मध्यनजर गर्दाखेरि नेपाली जनताले सरकारलाई त्यो हराएका हतियार र हराएका गोलीगट्ठा फिर्ता ल्याउन चाहिँ एक किसिमले चाहिँ श्वेतपत्र जारी गर्नुपर्छ क्या नागरिक तहबाट। मेरो चाहिँ त्यो भनाइ छ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हवस्, यो समसामयिक विषयमा बोल्ने अवसर दिनुभयो, मलाई अत्यन्तै खुसी लागेको छ। धन्यवाद।